पहिला अब हामीले हनुमानकै चित्र यहाँ पहिलो बनायौँ, किन भन्दाखेरि हनुमान देखाउने साथ राम र सीता चाहिँ हामीले लेखिरहनु पर्दैन। हनुमान बनाएपछि उहाँको छातीमा राम र सीता आउँछ भनेर हामीले चाहिँ हनुमान बनायौँ होइन। त्यसपछि हामीले तिनवटा देवतालाई चाहिँ हामीले यहाँ प्रस्तुत गऱ्यौँ, एकमुष्ट रूपमा प्रस्तुत गऱ्यौँ।
एकमुष्ट रूपमा,
त्यसै गरी अब राधा र कृष्णको चाहिँ अब हामीले के हो त, राधा कृष्ण चाहिँ के हो त भन्दाखेरि विशेषतः हामीले राधा र कृष्ण चाहिँ प्रेमालाप भनौँ न, प्रेम सम्बन्धी कुराहरू हुन्छन्। त्यस कारणले हामीले पछाडिपट्टि यसको पछाडिपट्टि हामीले केही प्राकृतिक सौन्दर्य झल्कोस् भनेर फुलका रूपमा हामीले यो संरचना गऱ्यौँ र उहाँको जोडीलाई चाहिँ एउटा यहाँनिर प्रस्तुत गरायौँ। त्यसमा पनि अब राधा चाहिँ कृष्णको बाँसुरी भनेपछि होइन एकदमै मुग्ध हुने, अनि बाँसुरीले के जनाउँछ भन्दाखेरि सङ्गीत पनि आयो।
मन्त्रमुग्ध
चित्र र सङ्गीतको संयोजनको लागि हामीले प्रेम, चित्र र सङ्गीत यो संयोजन गरेर हामीले राधा र कृष्णको यहाँ चित्र बनायौँ।
संयोजन गरे
अब त्यसै गरी हाम्रो देवाधिदेव महादेवको चाहिँ हाम्रो यो शिवालय मन्दिर भएको नाताले हामीले शिवालय पनि हो, नवदुर्गा शिवालय मन्दिर भएको नाताले हामीले देवाधिदेव महादेव को यहाँ चित्रण गऱ्यौँ। उहाँको विविध रूपहरू हुन्छन्, उहाँको आक्रोशित रूप पनि हुन्छ, उहाँ चाहिँ फेरि विशेष त के हो त महादेवको चाहिँ के हो त भन्दाखेरि उहाँ सङ्गीतमा पनि हुनुहुन्छ। उहाँ नृत्य सम्बन्धीलाई हामी मान्छौँ। नाट्येश्वरी भनेको हामी सम्भवतः हामी महादेवलाई नै मान्छौँ र ताण्डव नृत्य सुरु भएदेखि हाम्रो अहिलेको कल्चरली नृत्यहरू पनि यहीँबाट सुरु भएको हामी मान्ने। मातालाई चाहिँ हामीले एउटा भवानीको रूपमा हामीले यहाँ लियौँ, जसको उहाँको 9वटा रूप हुन्छ। 9वटा रूपमध्येमा हामीले यो उहाँको पूर्ण रूप चाहिँ नवदुर्गाको पूर्ण रूप चाहिँ हामीले यहाँ लिएको छौँ। र हामीले चाहिँ राक्षसलाई वध गरेको चित्र गऱ्यौँ। यसले चाहिँ हामीले नवदुर्गाको पूर्ण रूप मानिन्छ। र हामीले अब मन्दिर परिसरमा धेरै धार्मिक आस्थाको कुरा मात्रै राख्दा अलिकति फेरि मान्छेको आँखा नबिजोस् भनेर अलिकति हामीले हाम्रो
खालि
भनेको सांस्कृतिक होइन हाम्रो जनजीवनमा आधारित हामीले चित्रहरू भनौँ न,
पुरानो मौलिक
मौलिक कर्म अनुसारको, मौलिक कर्म अनुसारको
यो हलो जोतिराखेको अलिकति पृष्ठ मौलिक पन आओस् भनेर। त्यसै गरी हामीले यो अलिकति यो आकाश, पानी र माटोलाई संयोजन गरेर हामीले यो झरना बनायौँ होइन।
प्राकृतिक सौन्दर्यता
यो हामीले माटो बनाएको छौँ, अनि पानी छ, अनि आकाश, यसलाई तिनवटा कुरोलाई संयोजन गरेर हामीले यहाँ बनायौँ। त्यसै गरी अब हामीले यो चाहिँ विशेषतः यहाँ हाम्रा स्थानीयवासी र समितिको आग्रहमा यो हाम्रो सालघारीको विशेष पहिचान कसरी गर्ने त, यो यथार्थ सालघारी चाहिँ हामीले
पहिचान, यो यथार्थ सालघारी हो।
यो 35-40 सालतिरको सालघारी
आजभन्दा 35-40 वर्षभन्दा अगाडिको सालघारी कस्तो थियो भन्ने चाहिँ हामीले यहाँ उतारेका छौँ।
यो विषयमा अलिकति विस्तृत जानकारी गरौँ।
म थोरै यस विषयमा जानकारी गरौँ। हाम्रो अनुरोधलाई हामीले चाहिँ एउटा इमेजिङ गरे अनुसारको चित्र केसाङजीले उतारिदिनु भएको छ, यसमा हामी गर्व गर्छौँ। सालघारी आजभन्दा 35-40 वर्ष, 45 वर्ष अगाडिको रूप जुन रूप थियो त्यो रूप ठ्याक्कै यही नै हो, हामी झल्काउन खोजेकै हो। तर हामीले यसरी तार घेरीले घेरेका थियौँ होइन। अब त्यस मन्दिरकै छेउमा एउटा इनार पनि थियो, त्यो इनारलाई हामी यहाँ देखाएका छौँ। साथै मन्दिरदेखि दक्षिणपट्टि साइडमा समाप्त यही एरियामा एउटा चौतारी थियो। हामी बाल बच्चा हुँदाखेरि हामी खेल्न आउँथ्यौँ है, 8-10 वर्ष 12-15 वर्षको उमेरमा हामी खेल्न आउँथ्यौँ। चौतारी जस्तो जस्तो उतारिदिनु भएको छ। यसमा हामी अत्यन्त यसलाई एकदम तपाईँको जीवन्त रहने गरी सालघारीलाई हामीले उतारिदिनु भएको छ उहाँले। हामी धेरै खुसी छौँ। समग्र सालघारीवासी यस चित्रप्रति एकदमै आभारी छ। धन्यवाद।
र केसाङ सर, अन्त्यमा तपाईँले यो नवदुर्गा मन्दिरको सालघारीमा जुन तरिकाले यो चित्रहरू तपाईँले बनाउनु भएको छ, योभन्दा अगाडि तपाईँले घैलाडुबा पातालगङ्गालाई पनि यसरी नै श्रृङ्गार गर्नुभएको थियो।
नवदुर्गा तथा शिवालय
त्यहाँदेखि यहाँसम्म आउँदा यहाँलाई अहिले यो कार्यक्रम सम्पन्न गरिरहँदा कस्तो अनुभूति भइरहेको छ?
मैले जुन घैलाडुबा पातालगङ्गामा सुरु गरेका थिएँ, अब त्यहाँ एउटा सानो हाम्रै त्यो कार्यक्रम गर्ने काम गर्ने भनौँ न समिति थियो। त्यो पछि त्यो समिति अलिकति निष्क्रिय जस्तै भयो र त्यहाँबाट यहाँसम्म आइपुग्दा म अहिले एक्लैले नै त्यो अभियानमा छु। मेची नगरभित्र सम्भवतः यो पहिलो कार्यक्रम, जुन कार्यक्रम अन्तर्गत हामीले समितिलाई यो हस्तान्तरण गर्नुभएको छौँ र समितिले धेरै सपोर्ट गर्नुभयो र उहाँहरूले मेरो कलाको र मेरो भावनाको कदर पनि गर्नुभयो र आज यो त्यही भावनाको कदर, मेरो कलाको कदर नै यहाँनिर प्रस्तुति हो। र यहाँ सहज पनि भयो मलाई काम गर्न, किनभने म काम गर्दा चाहिँ म एक्लो देखिएँ, तर यहाँ मलाई समितिको, यहाँको स्थानीयवासीको सपोर्ट चाहिँ भएको हुनाले सपोर्ट पनि चाहिँदो रहेछ र यो काम निस्किनलाई राम्रो भयो, सहज भयो।
यो कति दिन लगाएर यहाँले निर्माण गर्नुभयो यो चित्रहरू?
यो 35 देखि 40 दिनभित्रमा गरियो। किन त्यो टाइम लगाइयो भन्दाखेरि अलिकति हामीले क्वालिटी भनेको गुणलाई, गुणात्मक भनेको गुण चाहिँ राम्रो होस् भनेर हामीले त्यो गुणलाई चाहिँ राख्ने कोसिस गर्दा चाहिँ अलिक टाइम लिएको छु। र
यो नव दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय युवा व्यक्तित्व कृष्ण सुवेदी हुनुहुन्छ। कृष्ण दाइ, यो कलाकार केसाङ लामाले जुन चित्रहरू निर्माण अहिले गरेर तपाईँहरूलाई हस्तान्तरण गर्नुभएको छ, यो सोच तपाईँहरूको कसरी आयो?
प्रश्नका लागि धन्यवाद छ मित्र। मन्दिर हामीले छोटो समयमा निर्माण गऱ्यौँ। अघि पनि मैले त्यहाँ औपचारिक कार्यक्रममा पनि प्रस्तुत गरेँ यो कुरा। मन्दिर निर्माण सँगसँगै वाल बनाएर मन्दिरलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता अनुरूप वाल निर्माण गर्नपट्टि लाग्यो। वाल निर्माण गरिरहँदाखेरि वाल बन्दैछ, मेरो चाहिँ दिमागमा आइरहेछ, केसाङजी सम्झनामा आइरहनु भएको छ, वाल निर्माण हुँदैछ, मलाई लाग्छ यो वालमा अब आकर्षक चित्रहरू कोरिदिनलाई केसाङजीलाई भन्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने आइरहेको छ दिमागमा। वाल सकिने बित्तिकै जसरी वाल निर्माण सकियो, मैले केसाङजीलाई तुरन्त अनुरोध गरेँ। मैले किन पनि अनुरोध गर्न सकेँ, किनभने मैले एउटा त्यो आत्मबल जुटाएँ भन्दाखेरि केसाङजी हामी सानो शिशु कक्षादेखि सँगसँगै पढेको, एउटा बेन्चमा बसेर पढेका हामी विद्यार्थी दौतेरी साथी हौँ। त्यस कारण मलाई खुला रूपले भन्नलाई उहाँलाई खासै मलाई अप्ठ्यारो नपरेको हुनसक्छ। मैले केसाङजीलाई अनुरोध गरेँ, केसाङजी यसो यसो गऱ्यौँ हामीले सामाजिक काम यसरी गरेको छौँ र मन्दिर निर्माण गऱ्यौँ हाम्रो ठाउँमा, तपाईँले एउटा सहयोग गरिदिनु पऱ्यो, वालमा चाहिँ कम्तीमा भगवान्हरूका विभिन्न आकृतिहरूका चित्रहरू निर्माण गरिदिनु पऱ्यो भन्यो भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभयो। अरे साथी, तपाईँले गर्नुभएको काममा मेरो योगदान रहिहाल्छ नि, के छ र त्यस्तो अप्ठ्यारो छैन, तर कम्तीमा वाल सुक्न पर्छ, वाललाई 4-5 महिना सुक्न दिनुहोस्, म तपाईँहरूको काम गरिदिन्छु, त्यहाँ राम्रा आकर्षक चित्रहरू निर्माण गरिदिन्छु भनिसके पछाडि हामीले कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 5 महिना 6 महिना सुक्न दियौँ वाललाई। वाल सुकिसकेपछि अनि हाम्रो पुनः समन्वय निरन्तर भेटघाट भइरहेको थियो। उहाँले अब लगाउँदा हुन्छ, रङ लगाउँदा हुन्छ, गरौँ भनेर भन्नुभयो। त्यसपछि हामीले सम्पूर्ण सामग्री जुटाइदियौँ र उहाँले फटाफट कामहरू गर्न सुरु गर्नुभयो। एकदमै आकर्षक तुल्याइदिनु भयो मन्दिरलाई, साजसज्जा गरिदिनु भयो। यो मन्दिर समिति र स्थानीय समाज एकदम अन्त हृदयबाट आभारी छ उहाँप्रति।
हो। कला सभ्यताका कुराहरू उहाँले त्यहाँ अध्ययन गर्नुभयो, आफ्नो गाउँ बनाउँछु भनेर गाउँ फर्किनु भयो, महान काम गर्नुभएको छ। मध्यरातमा उहाँ देउसी खेलिरहनुहुन्छ, मान्छेलाई 101 कलाकार बनाउनु भएको छ। कहिले यहाँबाट जुलुस लिएर जानुहुन्छ, चाहिँ लुम्बिनीसम्म पुग्नुहुन्छ, कहिले चित्रकलाको प्र्याक्टिस गरिरहनुहुन्छ, कहिले कला ल्याएर सम्मान गरिरहनु भएको छ। समाजमा एउटा चाहिँ भुइँचालो भूकम्प सकारात्मक उहाँले काम गरिरहनु भएको छ। यस्ता मान्छेहरू बहुत दुर्लभ हुन्छन्, एक सिँगे गैँडा जस्तै लाग्छ मलाई उहाँलाई हेर्दाखेरि आउँछन्। काम नगर्नेलाई केही प्रश्नै आउँदैन, गर्नेलाई आउँछ, गर्दै जाँदाखेरि आफूले राम्रो काम गर्नुभएको छ। उहाँ एउटा विशिष्ट प्रतिभा हो। यो उहाँहरू यहाँ आएर किन बस्नुभयो, मान अपमान सहेर किन बस्नु भएको छ? काठमाडौँमा, राजधानीमा, विदेशमा गएको पैसा पनि आउँथ्यो होला, अरनिकोका सन्तानहरू उहाँहरू भनेका यहाँ किन आउनुभयो? यसलाई राज्यले कति हेरेको छ? नगरपालिकाप्रति उहाँको धारणा के छ? नगरपालिकाले उहाँलाई कति सहयोग गर्यो? हाम्रो त सरकार हो नगरपालिका, वडाध्यक्ष यहीँ हुनुहुन्छ, वडाध्यक्षको उहाँ प्रशंसक हो, उहाँसँग उहाँ बढीभन्दा बढी आशावादी हुनुहुन्छ। अस्ति पनि मसँग भेटेर कुराकानी भयो, यो वार्डका वडाध्यक्ष सकारात्मक हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू सकारात्मक हुनुहुन्छ हाम्रो वार्डका भनेर उहाँ प्रशंसा गर्दै हुनुहुन्थ्यो। केही योजनाहरू हामीले छलफल पनि गऱ्यौँ। त्यसले गर्दा राम्रो काम गर्ने मानिसहरू प्रति एउटा चाहिँ विष वमन गर्ने प्रथा हाम्रो समाजमा छ। त्यसलाई कम्तीमा यति मान्छेले देश बनाउँछन्, धेरैजना चाहिँदैन, यतिजना मान्छे मात्रै हामी कन्भिन्स भयो भने यो नगरलाई हामी समृद्ध बनाउन सक्छौँ। यो नगरको एउटा विशेषता छ, यो हामीले बारम्बार कराएको पनि के हो भने यो एक त यो गलगलियासँग पनि जोडिन्छ, बिहारसँग, यो सिक्किमसँग नजिक छ, यो चाहिँ पश्चिम बङ्गालसँग नजिक छ, सीमान्त क्षेत्र हो। यहाँ भाषाका कुरा उठोस्, जातिका समन्वयात्मक कुराहरू उठुन्, वारिपारिका मानिसहरूको बिचमा सम्बन्ध, एउटा पारस्परिक सम्बन्ध रहोस्, यसलाई जोड्ने काम गरौँ। हाम्रा शालिगहरू पारी सिक्किममा छन्, हाम्रा शालिगहरू दार्जिलिङमा छन्, उति नक्सलबाडीमा छन्, तर हामीले उताको एउटा शालिगसम्म पनि बनाउन सकेनौँ। यहाँ भाषा उठ्नुपर्छ, जाति उठ्नुपर्छ, हाम्रो स्वाभिमानको झन्डा यहाँ फहराउनुपर्छ, देशभक्तिको भावना लहराउनुपर्छ। त्यो काठमाडौँमा गीत गाएर हिँडेको भन्दा यहाँ तपाईँको सुसेली मारेको धेरै यसले अर्थ राख्छ। यसले लाखौँ करोडौँ मान्छेहरूलाई सन्देश दिने ठाउँमा हामी छौँ। हामी त्यसै यहाँ फर्केका आएका छैनौँ। म त्यसै काठमाडौँको रमझम छोडेर, त्यो जिम्मेवारी छोडेर गाउँमा आएर त्यसै बसेको छैन। म केही काम गर्न सकिन्छ कि एउटा इँटा। त्यसै गरी उहाँ त्यसरी बस्नु भएको छ, सुभद्राजी बस्नु भएको छ, सन्तोषजीहरू बस्नु भएको छ। हामी जो यहाँ कुरेर बसेका छौँ ती मान्छेहरू महान छन्। त्यस अर्थमा यो ठाउँमा केही होस् भन्ने हाम्रो अभिप्राय हो। एउटा चित्रले करोडौँ मान्छेको मन जित्छ। देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत आज संसारभरि किन लोकप्रिय छ? दशौं हजार गीतमा सङ्गीत गरे अमर गुरुङले आज।
त्यो प्रगति हुँदै जाओस् र समाजले भोलि तपाईँलाई एउटा प्रतिष्ठित व्यक्तिको रूपमा, अब्बल कलाकारको रूपमा चाहिँ स्थापित गर्न सकोस्। मेची नगरको सम्पत्तिका रूपमा, मेची नगरको गौरवका रूपमा यहाँहरू जस्ता कलाकर्मीहरूलाई स्थापित हुन सक्ने अवस्था बनोस्। भाइहरूको कलाकारिता हेर्दाखेरि लाग्छ हाम्रो मेची नगर नगरपालिका स्थानीय सरकारले वास्तवमा कलाकारको पहिचान गर्न नसकेको हो कि यस क्षेत्रमा रहेका बहु प्रतिभाशाली व्यक्तित्वहरूको चाहिँ पहिचान गर्न नसकेर त्यसलाई प्रयोग गर्न नसकेको हो कि भन्ने कुरो चाहिँ हामीलाई आभास भइराखेकै हुन्छ। कमसेकम यतिको नगरमा अघि केसाङ भाइले आफै भन्नुभयो यतिका चाहिँ सांस्कृतिक स्थलहरू छन्, ती स्थलहरूको चाहिँ प्रवर्धन गर्न पाएदेखि पर्यटकीय स्थल निर्माण हुन्थ्यो भन्ने कुरा गर्नुभयो। साँच्चै हो, हामी त साँच्चै संस्कार संस्कृतिका धनी छौँ, हामी कला साहित्य संस्कृतिका धनी व्यक्ति छौँ। अझ मेची नगर त यति धेरै उर्वर भूमि हो, यहाँ त हरेक कुराको सहजता छ, काम गर्न सकिन्छ। त्यस कारणले गर्दा स्थानीय सरकारले यस्ता क्षेत्रहरूमा चाहिँ हस्तक्षेपकारी भूमिकै निर्वाह गरेर आफ्नो कर्तव्य र दायित्व भन्ने कुरा पनि महसुस गरेर सबैलाई समेटेर चाहिँ पर्यटकीय हब बनाउन सकिन्छ। हाम्रो त्यो माथि कृष्ण थुम्की त्यति नै महत्त्वपूर्ण छ, हाम्रो चाहिँ यो त्यो पाउपाथीबाट त्यति नै महत्त्वपूर्ण छ। हाम्रा यहाँ भएका यी त्यो भैलाडुबा पातालगङ्गा हेरौँ त अहिले एकजना युवालाई अध्यक्ष बनाइदिएको छ, उहाँ लागिरहनु भएको छ, गर्दा त हुँदो रहेछ। यही देवकोटा पार्कमा हामीले झार जङ्गल उखालेर चाहिँ लट्ठी लिएर मान्छे कुटेर जगाएको जमिन हामीले त्यो भने यस्ता सार्वजनिक स्थलहरू तपाईँ हामीले जोगाउन सकेनौँ भने हाम्रा आउँदा पुस्ताहरूलाई हामीले के दिन सक्छौँ?